दाजुभाइलाई कुलले यो सल्लाह दिन्छन्, जब तिमी अनुशासनमा रहनु, कुरा भन्नुभयो, कुलले भन्नुहुन्छ आफ्नो दाजुभाइलाई अनुशासनमा बस्नु, अर्थ बेलामा पूजा गर्नु, नियममा बस्नु, आफूभन्दा ठुलोलाई मान्नु, सानालाई माया गर्नु, गुरुलाई सम्मान गर्नु, तिम्रो अनुशासन कहिले पनि नछोड्नु। सत्कर्मको बाटो गर, सत्कर्मको सम्बन्धलाई जहिले पनि अगाडि बढाऊ, गन्तव्यमा अवश्य पुग्छौ, बिचैमा तिमीलाई कसैले पनि रोक्दैन, म साथ दिन्छु। कुलको भनाइ हो। राम्रो कामको चाहिँ सङ्कल्प गर, जसरी पनि पुग्छ। आफूले सोचेपछि भगवान्ले पुर्याउँछन् भन्छौँ नि हामी, बुढोपाकाको भनाइ सत्य कुरा हो सज्जनबिन। तिमी सत्य कर्म चाहिँ सङ्कल्प गर, तिम्रो इच्छा म पुरा गर्छु कुलले भन्नुहुन्छ। अनि कुलले भन्नुहुन्छ समयमा राम्रो काम गर्नु, बेलामा राम्रो काम गर्नु, जेको पनि गर्ने बेला हुन्छ, समय हुन्छ। र कतै गइयो भने अनुशासन भएर बस्नु। आहा क्या राम्रो मान्छे, आफ्नो नाम आउँछ भने बाउको नाम आउँछ, बाउको आउँछ भने हजुरबाउको आउँछ, हजुरबाउको आउँछ भने कुल पितृको पनि नाम सँगसँगै आउँछ। फलाना त बिग्रेकै सन्तान हो नभन्नु नि कुलको भनाइ। आहा क्या राम्रो, ताकि त्यहाँ हजुरबाउको नाम आओस्, यसको हजुरबाउले मलाई पुण्य काम गरिदिनु भयो, यसको हजुरबाउले मेरो कुल उतारिदिनु भयो। कुरा सुन्नुभयो नि? हो, यस्ता सत्कर्म आफूबाट होइन अरूबाट आओस्। आफू ठुलो कहिले पनि नबन्नु बाबु, तिमी सानै बस्नु, तर तिमीलाई अरूले ज्ञानी भनिदिन्। कुलले यो भन्नुहुन्छ। नयाँ कुरा सिक, नयाँ बाटो अपनाऊ, राम्रो मान्छे बन, ज्ञानी मान्छे बन, राम्रो कुराको आविष्कार गर। तिम्रो यति गल्ती छ भने घमण्ड नगर, तुरुन्तै सुधार गर। कुलले यो भन्नुहुन्छ। गल्तीलाई जसले मेरो गल्ती होइन भन्छ, भविष्यमा ऊ जहिले पनि अन्धकारमै हुन्छ। सजनबिन, गल्तीलाई जसले सुधार्छ ऊ भविष्यमा राम्रो मान्छे बन्छ। इमान्दार बन, भोकै बस, तर कुलदेवताप्रति आँच आउने काम नगर। जस्तै सङ्घर्ष परे पनि खट, कुलदेवताप्रति झुटो कुरा कहिले पनि नबोल। कसैलाई झुटो बोलेर धन खाने फसाउने काम नगर। बाबु तिमीलाई यदि तिम्रो पालामा नभोगे पनि तिम्रो छोरा नातिले भोग्नुपर्छ, कुलले यो भन्छन्। म प्रति आँच आउने काम कहिले पनि नगर, कुलको भनाइ। सहनशील बस्नु रे, कसैले केही भने पनि धैर्य गर्नु रे। त्यसको प्रतीक्षाको फल जसले प्रतीक्षा गर्छ, जो धैर्य बस्छ त्यसले राम्रो फल पाउँछ। अरूलाई नराम्रो कुरा कहिले पनि नगर्नु रे। कुरा काट्ने बानी आजैबाट सङ्कल्प गर्नुहोस् कि आजैबाट छोडिदिनुहोस्, कसैको कुरा नगर्नुहोस्। काम नभएपछि, केही काम छैन, समय एकदम खाली छ भने कुरा काट्छ, जसले गर्दा धेरै बिजी हुनुपर्छ र बिजी भएपछि कसैको कुरा काट्ने समय हुँदैन। त्यही भएर केही न केही काम गर, कसैको कुरा काट्ने काम नगर। तिमी जहिले पनि पूजा गरे पनि जे गरे पनि अरूको कुरा काट्छौ भने कहिले पनि सफलता प्राप्त हुँदैन। अरूलाई सहयोग गर्नु रे, जहाँ दिन दुखी छन्, जहाँ पैसै नभए पनि आपद विपद परेको ठाउँमा कसैलाई ढलेको बाटोमा भेट्यो भने उठाउनु रे, त्यो पनि धर्म हो। गौमातालाई काहीँ केही भइरहेको छ भने त्यसलाई सेवा गर्नु, त्यो पनि धर्म हो। आहा क्या ठिक्क परेछ, कसैलाई पनि नभन्नु त्यो दिन भोलि नआउला भन्न सकिँदैन। अरूलाई खाने बाघले भोलि हामीलाई पनि खान्छ, यो कुरा बुझिबक्सला। अनि हरेस कहिले पनि नखानु, किनकि मलाई यो काम बनेन, एकपल्ट बनेन त के भयो, कुल साँची, अर्कोपल्ट अवश्य बन्छ। एकपल्ट नबन्दैमा त्यस्तो निराश हुनु पर्दैन। मेरो साथमा कुल छन्, मेरो साथमा गुरुदेव हुनुहुन्छ। भगवानप्रति जसले यो मन समर्पित गर्छ उसको कार्यमा सफलता प्राप्त हुन्छ। डर र तनाव भन्ने कुरा लिँदै नलिनुहोस्। एउटै गुरु सङ्कल्प गर्नुहोस् कि भगवती काली सम्झिनुहोस्, आफ्ना घरका कुल सम्झिनुहोस्, ताकि अरू सबैलाई डिल हानिदिनुहोस्। रिस, राग र क्रोध भन्ने कुरा मनबाट हटाइदिनुहोस्, त्यो मान्छेको भविष्य उज्जवल छ। कुलदेवताले दाजुभाइलाई यस्तो सल्लाह दिन्छन् कि अनि तिमी कमजोर नठान, पैसा कमाउने काम गर, हल्लेर नहिँड, केही गर्छु भनी बानी बसला, देश विदेशमा जाऊ, तिम्रो जति उन्नति हुन्छ, तिम्रो जति प्रगति हुन्छ, म त्यसमा खुसी भएर रमाउँछु रे। आहा, कुलको क्या भनाइ। तिमीले मान सम्मान पाउनु नै मैले पाउनु हो, तर तिमीले नराम्रो काम गर्यौ भने मलाई पनि कता कता दुख्छ, कुलले भन्छन्। आफ्नो वंशमा उन्नति र प्रगति गराउने त कुल देवताको भनाइ हो। सजनबिन, कुलका सन्तान त नाना थरी थरीका हुन्छन्, सबैले यो कुरा बुझ्दैनन्। जसले कुलको कुरा बुझ्छ जसले जब त भक्ति भावमा डुब्छ तब त कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सबै एउटै हुँदैनन्। कुलपितृका सन्तान थरी थरीका हुन्छन्। कुलपितृका सन्तान नाना थरी थरीका। यो सुमधुर भजन अहिलेलाई कलाकार मित्रबाट।
हरि छैन हाम्रो आँसुको रेखी, कुलको पूजा गरेको दिनदेखि बोल हरि हरि।
जय होस्।
आँसुको रेखी कुलको पूजा गरेको दिनदेखि बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, कुल पितृका सन्तान नाना थरी थरी। हरि मानव जाति सबैले बुझ, सबैभन्दा ठुलो हो कुल पूजा, बोल हरि हरि। सबैले बुझ, सबैभन्दा ठुलो हो कुल पूजा, बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, कुल पितृका सन्तान नाना थरी थरी। हरि पानस दियो मन्दिरमा बालेको, म त भक्त भगवती कालीको, बोल हरि हरि। मन्दिरमा बालेको म त भक्त भगवती कालीको, बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, भगवतीका सन्तान नाना थरी थरी। हरि हुँदो रहेछ पिर चिन्ता हरण, भगवतीको परेसी शरण, बोल हरि हरि। पिर चिन्ता हरण भगवतीको परेसी शरण, बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी, कुल पितृका सन्तान नाना थरी थरी। हरि धरतीदेखि स्वर्ग लोकसम्म भगवतीको अनेक रूप अचम्म, बोल हरि हरि। स्वर्गे लोकसम्म भगवतीको अनेक रूप अचम्म, बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, भगवतीका सन्तान नाना थरी थरी।
छ जुन पनि घाम पनि बोल हरि हरि, उनकै छ नाम पनि उनकै छ जुन पनि घाम पनि बोल हरि हरि, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी कुलपतिका सन्तान नाना थरी थरी, बोल हरि हरि। भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी, भगवतीका सन्तान नाना थरी थरी, भगवतीका सन्तान नाना थरी थरी, भगवतीका सन्तान नाना थरी हो।
बोली बक्सेला भगवती काली माताको हो।
जय हो।
मान्छे आए पनि खाली हात नपठाउनु रे। कुल खुसी सधैँ कुल खुसी हुन्छन्। घरमा आएका पाहुनालाई सम्मान, पाहुनालाई मनतातो पानी, चिया, कफी, त्यो सकेन पवित्र वचन यति गर, तिम्रो कुलको आशीर्वाद सदा सर्वदा वर्षिन्छ। घरमा कोही मान्छे माग्न आयो भने केही न केही पनि दिनु रे, बोर नमान्नु रे। कोही त अनेक रूप लिएर पनि हाम्रा अग्रजहरू पनि आएका हुन सक्छन्। माग्न आउने मान्छेलाई झर्को नमान्नु। कुल भन्नुहुन्छ केही न केही दिनु। घर सफा र सुन्दर बनाऊ, लक्ष्मी पनि त्यहाँ वास हुन्छ। लक्ष्मी भगवान्ले पनि सोध्नुहुन्छ अरे धन दिउँ, हे कुलदेवता के छ? खै मेरो त चित्त बुझेको छैन, तिम्रो विचार। कुलदेवताले भनिदिनु भयो भने लक्ष्मी भगवान पनि भाग्नुहुन्छ। त्यतिसम्म शक्ति छ कुलको। सजनबिन नाग देवताको पूजा गर्नु रे। के को? नाग देवताको। वृद्ध अवस्थाका बाआमा, अपाङ्ग, दृष्टिविहीन एकल महिलालाई सम्मान गर्नु रे, झर्को नगर्नु रे। खुसी भएर चाहिँ बरु पाहुना नबोलाउनु, बोलाएपछि सम्मान सकेको सो विचारले सहयोग गर्नु, कुल खुसी हुन्छन्। कुकुर गौमातालाई केही खान दिनु रे। कहिले पनि कुल दोष लाग्दैन, सधैँभरि कुल देवता खुसी हुनुहुन्छ। भन्नुहुन्छ कुलले अनावश्यक खर्च नगर रे। यो भनेको के हो भने पूजा छ खर्च गर, तिमीले देख्छौ। जस्तै ऐ कुपिण्डो हामीले तपाईँको पूजा गऱ्यौँ, खोलामा बगायौँ, तपाईँको आँखाले देख्नुभयो, त्यहाँ तपाईँले 100 रुपियाँ राख्नुभयो, त्यो चाहिँ तपाईँको पूजा भयो। अहिले उहाँ गएर चिया खानुभयो, आफैले खानुभयो। हो, जहाँ पूजा हुन्छ, जहाँ प्रत्यक्ष देखिन्छ, जहाँ खल्तीमा हाल्छन्, जहाँ अनावश्यक खर्च हुन्छ त्यहाँ खर्च नगर्नु। बरु ब्याङ्कमा राख्नु, बुढेसकालमा खान पाइन्छ, छोरा नातिले पैसा नदिए पनि। अर्को रहेको छ अनावश्यक खर्च नगर्नु। घरका ढोका साँझ र बिहान जहिले पनि खुल्ला गर्नु, कुल र पितृको आशीर्वाद पाइन्छ। घरमा श्रीमान र श्रीमती झगडा गर्दाखेरि कहिले पनि आफन्तजन छोराछोरी पाहुना आएको बेला झगडा नगर्नु। साह्रै रिस उठ्यो भने हे नानीका बाउ एकछिन ढोका थुनेर गफ गरौँ, के भयो भन्नु। तर मान्छे पाहुना बस्दा आउँदा मुसुक्क हाँस्नु। अति रिस उठ्यो भने हल्का मुखमा पानी राख्नु, चुप लाएर बस्नु। रिसाएर उफ्रियो भने नाइ मलाई थाहा छैन भन्नु। र घरमा चेलीबेटी जो आउँछ सम्मान, भान्जालाई त अति नै माया गर्नु रे कुलले भनेको। भान्जा त प्रिय, जुन छोरीका छोराहरू हुन्छन्, जब चाहिँ उहाँहरूलाई चाहिँ माया गर्नु। घरमा आउँदाखेरि जहिले पनि श्राद्धमा अथवा कुल पूजामा आउँदाखेरि भान्जा भान्जीलाई टिको लाएर मात्रै खाना दिएर मात्रै आफू खानु। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा।
हरि सेतो सेतो ए है भगवान दुधको धारा,
मामा भान्जा सबैको सहारा।
सेतो सेतो ए है भगवान दुधको धारा,
मामा भान्जा सबैको
सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा।
जय हो। सबैजना हात माथि गरेर भक्तिमय सङ्गीतमा आनन्द तालीका साथ जय श्री राधे। रक्षा गर भान्जा बाबु कुलदेवता।
धर्म झुटो ए है भगवान बोलेको होइन, बाह्र मष्ट कुल जस्तो कोही छैन। धर्म झुटो ए है भगवान बोलेको होइन, बाह्र मष्ट कुल जस्तो कोही छैन। सेतो सेतो ए है भगवान बुद्धको धारा, मामा भान्जा सबैको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा।
शरण परेरै मर्न पाऊँ। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा। कुलले पूजा ए है भगवान लागिन्छ पारा, हुने छैन कसैलाई दिगदारा। कुल पुज्नाले ए है भगवान लागिन्छ पारा, हुने छैन कसैलाई दिगदारा। सेतो सेतो ए है भगवान दुधको धारा, बाह्र मास कुल सबको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा। कति प्यारो ए है भगवान नाम रहेछ कुलको, कुलको दर्शन कहाँ पाउला एक झुलको। कति प्यारो ए है भगवान नाम रहेछ कुलको, कुलको दर्शन कहाँ पाउला एक झुलको। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा। हरि बिर्से पाप ए है भगवान सम्झी पुण्य, कुल बिनाको जिन्दगी शून्य हो। बिर्से पाप ए है भगवान सम्झी पुण्य हो, कुल बिनाको जिन्दगी शून्य हो। सेतो सेतो ए है हरि दुधको धारा, सबैको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, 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 मामा भान्जा सबैको सहारा।